Welcome to Nissan Micra Active the World Cup show. आज चाहिँ म किन एक्लै भन्दाखेरि हिजो थर्ड प्लेसको म्याच कसैले हेर्दै हेरेन जस्तो छ, सो कोही रिभ्यू गर्न पनि आएन कि, that is why I am alone र I will be reviewing the match. Honestly भन्दाखेरि even I will not be reviewing the match, किन भन्दाखेरि हिजोको म्याच खासै हेरिनँ। हिजोको म्याच भन्दा त विम्बल्डन जोकोभिच भर्सेस नाडालको म्याच एकदमै इन्ट्रेस्टिङ थियो। So first 20 to 25 minutes त मैले त त्यही हेरेर नै बिताएँ कि। The only thing I know about yesterday's match is that एउटा डाइनोसरको पालाको एउटा जोक छ, that is Hazard was very hazardous. ह्याजार्डले goal हानेको कारणले गर्दाखेरि। So that is the only thing I know about the match. यो म्याचको रिभ्यूको लागि चाहिँ I would like to go to our budget correspondent in Russia, Mister Common Nepali.
के भनेको यार राष्ट्र दाइ, तपाईँले त्यस्तो झुरे गेम पनि हेर्छ? म त स्टेडियम गएँ, मस्त बियर खाएँ अनि अरू नै कुरा हेर्नतिर लागेँ। तर पनि हिजोको गेम हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने यो क्वार्टर फाइनल पछि चाहिँ ह्यारी केन चाहिँ अब ह्यारी केन नभइकन ह्यारी केन not हुन्छ जस्तो लागेको छ। ह्यारी केनको गेम हुन्छ नि यस्तो बोरिङ थियो, केही गर्न सकेन ह्यारी केनले। ह्यारी केन अब हेर्दा हेर्दै गोल्डन बुट पाउँछ जस्तो छ, तर पेनाल्टी हानेर र पिचभरि हिँडेर मात्र ह्यारी केनले यो टुर्नामेन्टमा गोल्डन बुट पाउने भयो। यो कुरा त भयो क्या राष्ट्र दाइ। अब मलाई सबसे क्युरियस लागेको चाहिँ यो वर्ल्ड कपमा अहिले आएर हो है। यहाँ म रसियामा बसिरहेको मान्छे हाफ लाएर यस्तो पारामा बसिरहेको छु, हजुर त्यहाँ स्टुडियोमा भएको मान्छे के हो क्या, कोट लाएर बस्दिने हो यस्तो गर्मीमा काठमाडौँमा?
कुरा त ठिकै गरे हो सिरज तिमीले होइन, तर why does it matter? मलाई कोट लाउन मन छ, लाउन देऊ न यार। Hashtag my body my choice, I hope you understand. So हामी लागौँ अब फाइनलको प्रिभ्यूतर्फ। फाइनलमा पुगेका छन् फ्रान्स र क्रोएसिया र उनीहरूको ग्रुप स्टेजेसको कुरा गर्दाखेरि चाहिँ फ्रान्स चाहिँ ग्रुप स्टेजमा खासै राम्रो देखिएको थिएन, किन भन्दाखेरि अस्ट्रेलियासँग पनि उनीहरू एकदमै स्क्रेप थ्रु हुन्छ नि, लास्ट 10 मिनट्समा गोल हानेर जित्नु परेको थियो। डेनमार्कसँग they played out 0-0, the only 0-0 draw in the whole tournament र खासै इम्प्रेसिभ देखिएको थिएन फ्रान्स। त्यसरी नै क्रोएसिया चाहिँ सायद यो ग्रुप स्टेजको सबभन्दा इम्प्रेसिभ टिम थियो। अर्जेन्टिनालाई जुन तरिकाले 3-0 हरायो नि क्रोएसियाले, त्यसले नै उनीहरूको क्रिडेन्सियल देखाउन सकेको थियो। तर एउटा कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि जब हामी यो नकआउट स्टेजमा आयौँ, pre quarter final, quarter final, semi फाइनलमा France has been playing better. फ्रान्सले फर्स्ट राउन्डमा अर्जेन्टिना, सेकेन्ड राउन्डमा उरुग्वे र थर्ड राउन्डमा बेल्जियमलाई हराएको थियो भने क्रोएसियाले आफ्नो तिनैवटा म्याचमा खासै राम्रो पर्फर्म गर्न नसकेको कारणले गर्दाखेरि एक्स्ट्रा टाइम वा पेनल्टी सुटाउन पुगेर बढी टाइम खेल्नु परेको थियो र fatigue might come in factor. यो फटिकको कुरा गर्नको लागि चाहिँ let's go to our Russian correspondent, I mean हाम्रो budget correspondent in Russia once again.
तपाईँले एकदम ठिक एनालाइसिस दिनुभयो राष्ट्र दाई। यहाँ पनि कुरो त्यस्तै छ। मैले फुटबल एनालिस्टहरूसँग गफ गरेको थिएँ र तिनीहरूले नि के भनेका छन् भने चाहिँ फ्रान्सलाई चाहिँ एकदम फाइदा हुन्छ जस्तो छ। यस्तै त फ्रान्सका चना खाएर कुद्ने, घोडा कुदे जसरी कुद्ने खेलाडीहरू छन्, एङ्गोलो कान्टे, मटुइडी, एम्बापे। अब झन् त्यसमा तिनीहरूले एक दिन बढी रेस्ट पाएका छन् क्रोएसियाले भन्दा र तिनीहरूले थोरै टाइम खेल्नु परेको छ। त्यसले गर्दाखेरि चाहिँ धेरैजनाले के विश्वास गरेका छन् भने फ्रान्स चाहिँ अलिक फाइदा हुन्छ होला, किनभने तिनीहरू फिजिकली मोर फिट हुन्छन्। तर हामीले बिर्सिनु हुँदैन, किनभने क्रोएसियासँग छ ड्युरासेल बनी, लुका मोड्रिच। लुका मोड्रिच कुद्यो भने एक्लैले फ्रान्सका 11जना कुदे जति कुदिन सक्छन् र त्यसैले गर्दाखेरि चाहिँ त्यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होला, लुका मोड्रिच हाम्रो ड्युरासेल बनीले कतिको पर्फर्म गर्न सक्छन् भन्ने कुरा।
ठिक कुरा गर्यौ सिरियस तिमीले, तर यो म्याचको सिरियस प्रिभ्यू गर्नुपर्ने हो भने चाहिँ we'll have to understand that this is a match between midfield versus attack. किन भन्दाखेरि क्रोएसियाको midfield has been insane, Modric has been insane. उस्तै परे कतिजनाले त उसलाई गोल्डन बलको एउटा दावेदारको रूपमा पनि मानेका छन् भने फ्रान्सको अट्याक पनि हामीले हेऱ्यौँ भने in knockout stages has been insane. उनीहरूको स्पिड, जुन तरिकाको उनीहरूको स्पिड छ नि, उनीहरूले प्रयोग गर्ने स्पिड, एम्बापेको, पोग्बाको, कान्टेको यो जुन एनर्जी छ नि मिडफिल्डमा त्यो इन्सेन छ। अनि क्रोएसियाको मिडफिल्ड एकदमै टेक्निकल छ भने फ्रान्सको मिडफिल्ड दुवै टेक्निकल प्लस पावर दुवै प्रयोग गर्ने खालको मिडफिल्ड छ। अनि अर्को इम्पोर्टेन्ट ब्याटल कहाँ छ भन्दाखेरि मान्जुकिच भर्सेस जिरु, दुवैले खासै राम्रो पर्फर्म गर्न सकेका छैनन्। हेर्दाखेरि स्ट्याट्स हेर्ने हो भने जिरु र मान्जुकिचको स्ट्याट्स खासै राम्रो छैन, तर उनीहरू दुवैजना आफ्नो टिमको अट्याकको लागि एकदम भाइटल छन्। किनभने as a traditional big man जसले बल होल्ड गर्न सक्छ, हेड गर्न सक्छ, गोल हान्न सक्छ, पोचरहरू हुन्छ, त्यस्तो स्ट्राइकरको रूपमा हेर्ने हो भने चाहिँ उनीहरूले के गर्न सक्सेसफुल भएका छन् भन्दाखेरि उनीहरूले डिफेन्सलाई अलि टाढा लगेर के गर्न ग्याप क्रिएट गर्न सकेका छन् र ग्याप क्रिएट गरेर आफ्नो अरू मिडफिल्डबाट रन गर्ने प्लेयरहरू र अट्याकबाट रन गर्ने प्लेयरहरू उनीहरूलाई स्पेस दिएर गोल क्रिएट गर्न सक्सेसफुल भएका छन्। सो जिरु र मान्जुकिचमा मध्ये कसले राम्रो खेल्छ त्यसले पनि यो गेम डिसाइड गर्न सक्छ। So let's again go to our रसियाको correspondent Common Nepali to know more about the final match.
हो राष्ट्र दाई, यो गेम साह्रै इन्टेन्स हुन्छ भन्ने विश्वास छ, सबैजनाको एक्सपेक्टेसन चाहिँ त्यही छ, फाइनल एकदम फिटिङ फाइनल हुन्छ जस्तो। यो अन्डरडग टुर्नामेन्टमा चाहिँ एउटा जायन्ट भर्सेस एउटा अन्डरडग दुईजना एकदम म्याचिङ भइरहेको छ। र हुन त थिम अनुसार हेर्ने हो भने चाहिँ अब क्रोएसिया जित्नुपर्ने, तर everything happens opposite in Russia, हामीले सोमा भन्दै भन्दै आइसक्यौँ, यो जोकै पुरानो भइसक्यो। त्यही भएर चाहिँ यो वर्ल्ड कपमा चाहिँ फ्रान्सले जित्न सक्छ अन्डरडगको अपसेटको नि अपसेटको नि अपसेटको नि अपसेट गरिदिनको लागि भनेर। तर त्यसका साथसाथ चाहिँ अब म के भन्न चाहन्छु राष्ट्र दाई, अब म फर्किन आँटेको, आज राति गेम सकिसकेपछि नाइट बस चढेर आउँदैछु नेपाल फर्किन। तपाईँलाई केही क्वेसन चाहिन्छ भने भनिदिनु, अरू हाम्रो फ्यान्सहरू भिडियो हेर्नेहरूलाई नि केही चाहिन्छ भने यसो कमेन्टमा गरिदिनु, म रसियाबाट लिएर आउँदैछु। So the common Nepali would like to sign out from Russia. So enjoy the World Cup final.
So let's move on to Nissan Micra Active caption of the day को कम्पिटिसनको। लास्ट टाइम हामीले यो ऱ्यासफोर्ड रोएको फोटो देखाएका थियौँ, जसमा एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ रमाइलो रमाइलो खालको क्याप्सनहरू आएका थिए। र तीमध्ये मलाई मन परेको कुन कुन छ भन्दाखेरि एउटा कुन छ भन्दाखेरि Vinayak Kwikal after Random Nepali certifies him as a पनौती। यस, विनायक क्विकललाई यति धेरैजना मान्छेले पनौती भन्न थालिसक्यो कि मेरो तल कमेन्ट फिडमा अलमोस्ट 100वटा मध्ये 10वटा कमेन्ट त विनायक क्विकललाई पनौती भनेर आएको हुन्छ। सेकेन्ड मलाई मन परेको कुन छ भन्दाखेरि when you have to do all the group project yourself as your group members are dumb. यो ग्रुप प्रोजेक्टमा जहिले पनि हुने कुरा नै हो कि एक्ज्याक्टली। किन भन्दाखेरि भन्छ नि काम गर्ने कालो मकै खाने भालो हुन्छ कि, एउटाले काम गर्छ जो दुःख गर्ने यसरी रोएर काम गर्नुपर्छ र अरू सबैले त्यसको फाइदा उठाउँछन्। र अन्तिम विनर हाम्रो आजको विनर हुनुहुन्छ Shashank Shrestha, who says when your friend eats last piece of momo. त्यो भोक लागेको बेला एउटा मोमो बाँकी हुन्छ नि, टप्प हालेर मुखमा हालिदिन्छ नि, त्यो बेला जुन दुःख हुन्छ नि हो त्यो यो इमोसनले क्याप्चर गर्न सकेको छ। So Shashank Shrestha, please contact us at our Instagram page random.nepali or हाम्रो फेसबुक पेज ऱ्यान्डम नेपालीमा कन्ट्याक्ट गर्न नबिर्सिनुहोस् to collect your prize which is a Juju T shirt. अन्तिममा आजको Nissan Micra Active caption of the day कम्पिटिसनको लागि यो फोटो दिइएको छ, यसको लागि प्लिज क्याप्सन हालेर हाम्रो Instagram page which I have told you random.nepali वा हाम्रो फेसबुक पेजमा मलाई कमेन्ट गर्न नबिर्सिनु होला। And see you tomorrow with the final match review.